Hello, नमस्ते and very good afternoon. यो हो टिन टङ एबिसी न्युज टेलिभिजनमा रेगुलर यहाँले हेर्दै आइरहनु भएको सो र एकदमै मन पराइदिइरहनु भएको छ सोलाई। हामी यसैमा पनि एकदमै धेरै खुसी छौँ र अझ धेरै मन पराउनुहोस्, अझ धेरै हामीलाई फिडब्याक सजेसन्सहरू चाहिँ आइरहेको छ। हाम्रो चाहिँ यो एकदमै इम्पोर्टेन्ट पार्ट हो यो सजेसन अनि फिडब्याक, अनि त्यसै गरी त हाम्रो चाहना पनि यो नै हो। टिन टङमा हामी स्पेसली डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट पर्सनहरूसँग कुराकानी गर्छौँ, त्यो पनि युथहरूसँग बढी हामी फोकस हुने गर्दछौँ। म शारदा आज पनि तपाईँको लागि चाहिँ इन्ट्रेस्टिङ टक लिएर आइसकेको छु प्रोग्राम टिन टङमा। अब तपाईँको रिमोटलाई आराम दिनुहोस् र आजको गेस्ट पनि हामीसँग हुनुहुन्छ। सोसियल सर्भिस उहाँले लङ टाइमदेखि गरिरहनु भएको छ र उहाँ काठमाडौँमा बस्नुहुन्न, राजधानीमा अहिलेको लागि होइन, अब फ्युचरमा त के हुन्छ, को कहाँ पुग्छ थाहा छैन। तर रिसेन्टली कुरा गर्ने हो भनेदेखि चाहिँ उहाँ पर्सामा हुनुहुन्छ र उहाँको नाम हो राजन कुमार शाह र उहाँको कुरा गर्ने हो भनेदेखि रेड क्रसमा कार्यरत हुनुहुन्छ र पर्सा ब्रान्चमा चाहिँ उहाँले एडमिनिस्ट्रेसनको रूपमा चाहिँ काम गरिरहनु भएको छ, एडमिनिस्ट्रेसन डिपार्टमा। र उहाँसँग म आजको यो टिन टङमा रमाइलो गफगाफ गर्नेछु। अब लागौँ राजन कुमार तर्फ। राजनजी, welcome to tin tongue.
नमस्कार।
पर्साबाट कहिले आउनुभयो काठमाडौँ?
हजुर, म पर्साबाट 2 दिन भयो म्याडम।
2 दिन भयो है। साह्रै राम्रो स्माइल दिनुहुँदो रहेछ, हाँस्नुहोस् त।
धन्यवाद।
पान खानुहुन्छ हो धेरै?
अलिअलि कहिले।
त्यो त तपाईँको दाँतमा ठ्याक्क देखिरह्यो कि त्यो। तपाईँको हेयरस्टाइल पनि एकदमै खतरा लाग्यो मलाई त।
त्यसको लागि धन्यवाद।
कति भयो तपाईँले रेड क्रसमा आबद्ध भएर काम गर्नुभयो?
म 2067देखि हो।
लङ टाइम भइसकेछ। 67 भनेपछि त कति भयो?
67देखि।
67, 5 वर्ष, 6 वर्ष, 6 वर्ष भइसक्यो है।
हजुर, 6 वर्ष माथि बस्यो। हजुर,
स्पेसली रेड क्रस भन्ने बित्तिकै चाहिँ फ्री सर्भिस दिने भनेर चाहिँ नर्मल्ली बुझ्ने गरिन्छ होइन। तपाईँले फ्री अफ कस्ट सर्भिस गरिरहनु भएको हो कि पेडवाला सर्भिस हो तपाईँको चाहिँ?
हामी चाहिँ पेड हो, कर्मचारी नै हो हामी अहिले त्यहाँ होइन।
कसरी?
त्यसको पदाधिकारीहरू चाहिँ नन पेडमा हुन्छन्, सदस्यहरू चाहिँ नन पेडमा हुन्छन्, त्यस्तै हो।
हो, रेड क्रसमा अहिले तपाईँले रिसेन्टली गरिरहनु भएको चाहिँ के के रहेको छ कामहरू?
मैले त्यहाँ प्रशासन हेर्ने हो, त्यही
अनि प्रशासन हेर्नुहुन्छ, प्रशासन सँगसँगै तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी पनि अलिक बढी नै होला नि त,
प्रशासन। हजुर, प्रशासन र कम्प्युटरमा सबै हेर्छु। रिपोर्टिङहरू चाहिँ केन्द्र कार्यालयसँग समन्वय गर्ने होइन, त्यहाँको व्यक्तिहरूसँग र मेरो प्रमुखको मातहतमा बसेर काम गर्ने।
काम गर्नुहुन्छ है।
हजुर,
तपाईँ अहिले कति वर्ष हुनुभयो भन्न मिल्छ तपाईँको एज?
म अहिले 26।
26 हुनुभयो है।
हजुर
टिन क्रस भएको 8-9 वर्ष भयो रहेछ।
हजुर
ओके, तपाईँले सानो उमेरदेखि नै जब गर्न थाल्नु भएको रहेछ, अब अहिले पढ्दै पनि हुनुहुन्छ होला, कुन लेभलमा?
हजुर, मैले ब्याचलर गर्दैछु।
ब्याचलर गर्दै हुनुहुन्छ।
हजुर,
अब तपाईँले यो ब्याचलर गर्दा गर्दै पढ्दा पढ्दै रेड क्रसमा चाहिँ किन तपाईँ जोइन हुनुभयो?
अब रेड क्रसमा जोइन हुनेको पछाडि पनि एउटा कारण नै छ। अब धेरै पहिलाको कुरा हो, अब त्यो बतायो भने धेरै टाइम पनि लाग्छ होइन। त्यही सर्टकटमा अब म बच्चा भएको बेलामा म एटलिस्ट 5 इयर थियो मेरो एज त्यतिखेर।
सर्टकटमा बताउनुहोस् न, एकदमै वान लाइन स्टोरी।
मेरो मम्मीलाई नै ब्लड चाहिएको थियो क्या, मेरो मम्मीलाई नै ब्लड चाहिएको थियो त्यतिखेर।
ए ओके,
ब्लड ब्याङ्कमा जाँदाखेरि त्यहाँ पनि ब्लडको धेरै सर्टेज थियो त्यतिखेर। अनि त्यसपछि चाहिँ ब्लड टेस्टिङ गर्नको लागि परिवारहरूलाई हाम्रो, म एकदम सानो उमेरमा म चाहेर पनि केही गर्न सक्थिनँ त्यतिखेर।
ओहो,
अनि परिवारमै ब्लड टेस्ट गर्दाखेरि त्यहाँको मान्छेले भन्नुभयो कि ब्लडको खाँचो छ, तपाईँहरू आफैमा हेर्नुहोस्, टेस्ट गर्नु, कहीँ ब्लड ग्रुप मिल्यो भने राम्रो हो भनेर उहाँले भन्नुभयो।
ए मिल्यो।
टेस्ट गर्दाखेरि चाहिँ मेरो परिवारमध्ये एकजनाको चाहिँ ठ्याक्क ब्लड ग्रुप मिलेपछि ब्लड चाहिँ आमालाई चाहिँ त्यतिखेर चढाउन सहयोग भयो। त्यसपछि चाहिँ डक्टरको सल्लाह अनुसार फेरि अर्को ब्लड पनि चाहिरहेको थियो क्या। त्यहाँ कार्यरत एकजना कर्मचारी जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ म अहिले पनि धन्यवाद दिन्छु। नाम चाहिँ मलाई ठ्याक्क थाहा भएन त्यतिखेरको उमेरमा। उहाँले चाहिँ आफ्नो तर्फबाट आफूले डोनेट गरेर एक पोइन्ट ब्लड चाहिँ मलाई हेल्प गर्नुभएको थियो मेरो मम्मीको लागि। म चाहिँ त्यतिखेर सब नोटिस गरिरहेको थिएँ क्या।
ओके,
पछि चाहिँ यस्तो अवसर पायो, स्कुलमा पनि रेड क्रस सर्कलहरू थियो, त्यतिखेर पनि लागेको थिएँ हामीहरू। अब जस्तो विपदमा भएको बेलामा सहयोग गर्नेहरू, डोनेसन प्रोग्रामहरूमा पनि जाने, र्यालीहरूमा जाने, राम्रो रमाइलो हुन्थ्यो। त्यस्तै गर्दा गर्दा अवसर पनि पायो रेड क्रसमा काम गर्नको एकचोटि। त्यही हो म्याडम।
भनेपछि त्यसरी चाहिँ कन्टिन्यू तपाईँ आफ्नो जबमा चाहिँ फोकस हुनुभयो अहिलेको लागि।
हजुर हजुर,
ओके, स्कुलमा चाहिँ रेड क्रस, स्काउट यो विभिन्न खालको चाहिँ सोसियल सर्भिस गर्ने चाहिँ एउटा सेक्टर छ होइन, त्यो चाहिँ भइरहेको हुन्छ। तपाईँ रेड क्रसपट्टि लाग्नुभयो स्कुल लेभलदेखि नै, त्यही भएर अपर्च्युनिटी पनि त्यहीँबाट पाउनुभयो।
हजुर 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 हजुर
ओके, अब स्कुल लेभलदेखि नै तपाईँले चाहिँ रेड क्रसमा चाहिँ एउटा आफ्नो फ्यामिलीको पनि एक खालको चाहिँ त्यो कता कताबाट छोएर आयो होइन, टच भयो र त्यसरी हुँदाखेरि चाहिँ यो फिल्डमा तपाईँ लाग्नुभयो।
हजुर।
तपाईँलाई रेड क्रस कतिको चाहिँ सही लाग्छ कि लाग्दैन? हुन त अब त्यहीँ बसेर काम गरेपछि होइन मलाई मन पर्दैन भन्ने कुरा त भएन, तर पनि विभिन्न खालका इन्टरनल प्रब्लमहरू भइरहेको हुन्छ नि, त्यस्तो चाहिँ कतिको हुन्छ?
अब प्रब्लम्सहरू त जहाँ पनि प्रब्लम्स हुन्छ होइन। अब कुनै पनि चिजको मेरिट डिमेरिट दुवै पनि हुन्छ होइन। अब म त्यहाँ कार्यरत कर्मचारी छु, राम्रो नराम्रो भन्ने, तर मलाई चाहिँ आफै काम गर्दाखेरि आफूले चाहिँ राम्रो फिल हुन्छ कि म कसैको हेल्प त गर्न सकेँ नि।
राम्रो फिल। ओहो, अहिले तुरुन्तै ब्लड चाहियो भने तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ?
प्रोभाइड हामी समन्वय गर्छौँ। यदि मान्छेसँग आफै सक्षम छन् भने उनीहरूको परिवारहरूले ब्लड दिन सके भने उनीहरूलाई कन्भिन्स गर्छौँ हामी, प्लिज ब्लड डोनेट गर्नुहोस्, अरूको पनि त ज्यान जोगाउनु पऱ्यो नि।
तपाईँले कतिपटक ब्लड डोनेसन गर्नुभएको छ?
मैले 7 टाइम डोनेट गरेको छु।
7 times?
हजुर,
7 times blood donation गर्दाखेरि तपाईँलाई कुनै प्रब्लम भएन हेल्थमा?
अहिलेसम्म हालसम्म केही छैन।
तपाईँको त्यो फिजिकल स्ट्रक्चर एकदमै स्लिम भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँको शरीरभित्र ब्लड छ र धेरै जस्तो मलाई लागिरहेको छैन।
होइन, बच्चैदेखि यस्तै हो, स्लिम त यस्तै हो पहिल्यैदेखि। म आफै चाहिँ पनि कर्मचारी भएर पनि ब्लड डोनेसन प्रोग्राम अर्गनाइज गराउँछु क्या, आकस्मिक गराउने गर्छु म। जब एकदम ब्लड ब्याङ्कमा ब्लड हुँदैन त्यतिखेर चाहिँ हामी चाहिँ।
ओहो, अहिले पनि हामी देखिरहेको हुन्छौँ कति हस्पिटलहरूमा गयो होइन, ब्लड नै हुँदैन, ब्लड ब्याङ्कमा पनि ब्लड नभएर चाहिँ मान्छे छटपटाएर हुन्छ। अनि यस्तै युथहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कलेक्सन गरेर चाहिँ ल्याउनुहुन्छ क्या, त्यो एकदमै राम्रो सोसियल वर्क हो होइन।
हजुर
र त्यही बिचमा तपाईँ पनि पढ्नुहुन्छ होला होइन?
हजुर, त्यस्तो
के मान्छे स्वार्थी हुन्छ, आफ्नो लागि मात्रै मान्छे दौडिरहेको हुन्छ होइन, अर्काको मान्छे बिरामी भयो कि उसँग उसलाई ब्लड चाहिए पनि कि होइन, त्यो हामीलाई मतलब छैन भनेर तपाईँको त्यो दिमागमा टिन एजमा चाहिँ स्कुलको लाइफमा चाहिँ त्यस्तो कहिले भएको भएन?
मेरो चाहिँ आजसम्म चाहिँ त्यस्तो कहिले भएको छैन। म रेड क्रसमा लागेपछि यो चाहिँ संस्था कुन प्रकारको संस्था हो त्यो पहिला बुझ्नु पऱ्यो क्या।
हो हो हो,
र मेरो अनुसारले मान्छे संस्थामा लागेर मात्र चाहिँ समाजसेवा गर्न सक्छ भन्ने छैन।
छैन।
यदि कोही मान्छेले कोही पनि मान्छेको पीडा बुझ्न सक्छ भने उसले सेवा गर्न सक्छ नि, होइन? त्यति।
भनेपछि सेवा नै धर्म हो भनेर यहाँहरू अगाडि बढिरहनु भएको छ।
हजुर, एकदम।
तपाईँको लेफ्ट I साइडमा के भएको, आइब्रो साइडमा?
यो चाहिँ एक्सिडेन्ट भएको थियो, बाइक एक्सिडेन्ट बच्चामा, त्यही हजुर, यस्तै हो, केही पनि भएन,
आमा आँखामाथि कस्तो डरलाग्दो, आँखालाई केही भएन तर कस्तो डेन्जरस ठाउँमा त्यो भइरहेको रहेछ है।
यस्तै हो।
यस्तै हो तपाईँको लाइफ, तराईको लाइफ सर्भाइभ गर्नको लागि चाहिँ तपाईँहरू कतिको भनौँ न स्ट्रगल गर्नुपर्छ कि पर्दैन
स्ट्रगल के हो भने अब धेरै हाइफाई गर्न के जरुरी छ र त्यस्तो लाग्छ फेरि।
आफैलाई?
हजुर,
के स्कुल पढ्दाखेरि तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो, कुन पोजिसनमा आउनुहुन्थ्यो?
स्कुल पढ्दा जहिले त्यही डिभिजन फर्स्टमै आउँथ्यौँ हामी,
डिभिजन फर्स्टमै?
फर्स्ट डिभिजनमै ऱ्याङ्किङ अनुसारको हुन्थ्यो, त्यस्तै हुन्थ्यो।
ओके, अनि अब अहिले कलेज लाइफमा
कलेज लाइफमा पनि त्यस्तै हो, अब पढाइले गर्दा चाहिँ अलिकति त ब्याक हुन्छ होइन स्टडी।
ब्याक लागेको कतिपटक छ लाइफमा, स्कुलमा, कलेजमा
स्कुलमा त लागिएन, प्लस टूसम्म लागिएन, ब्याचलरमा चाहिँ लाग्यो।
है?
हजुर
ब्याक नै लागियो।
हजुर।
ओके, अब जुन हामीले यो सोसियल वर्कको कुरा गरिरहेको छौँ, युथहरू एकदमै मोटिभेट गरेर चाहिँ अगाडि बढिरहनु भएको छ, आफू, आफ्नो साथी सर्कल, आफ्नो छरछिमेक सबैलाई होइन। तपाईँहरूको तराई एरियामा पर्साकै कुरा गरौँ होइन, त्यहाँ चाहिँ कतिको युथहरू चाहिँ सोसियल वर्कमा चाहिँ आबद्ध हुनुहुन्छ? रेड क्रसमा मात्रै नभनौँ, स्काउटमा मात्रै नभनौँ, अब डिफ्रेन्ट टाइपले पनि त लागिरहनु भएको हुन्छ नि होइन धेरैजना।
हो, पर्सा जिल्लामा पनि धेरै चाहिँ युथहरू चाहिँ छन्, मोटिभेट भइरहेको छन् कामले गर्दा होइन। सङ्घ संस्था पनि धेरै चाहिँ दर्ता भइरहेको छ र ब्लड डोनेसन प्रोग्राममा पनि अहिले चाहिँ धेरै युवाहरू चाहिँ लागिरहेको छन्। सङ्घ संस्थाहरूले चाहिँ पनि हामी कार्यक्रम आयोजना गर्छु भनेर उनीहरू पनि लाग्छन्। राम्रो छ अहिले त्यहाँ।
राम्रो छ है।
हजुर हजुर
तपाईँ बस्ने वीरगन्ज, वीरगन्ज एकदमै मान्छेहरूको ड्रिम सिटी पनि हो है बिजनेसको लागि।
हजुर।
तपाईँले बिजनेस गर्नुभएको छ कि छैन?
मैले बिजनेस गरेको हो, मेरो आफ्नो चाहिँ सर्जिकलको सानो बिजनेस छ एउटा, बुवाको, बुवा बस्नुहुन्छ।
ए
काम नभएको बेलामा स्कुलबाट पढेर आइसकेपछि त्यहाँ चाहिँ म टाइम दिने गर्थेँ पहिला।
अहिले चाहिँ
अहिले चाहिँ कहिलेकाहीँ यसो जाने गर्छु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामी रमाइलो कुराकानी गरिरहेका छौँ। हामी टिन टङ प्रोग्राममा डिफ्रेन्ट टाइपको डिफ्रेन्ट गेस्टहरूको साथमा चाहिँ एकदमै अलिकति फन टाइपले कुराकानी गर्ने गर्छौँ। हुन त सिरियस हुने ठाउँमा सिरियस पनि भइ नै हाल्छ होइन, तर पनि मान्छेलाई चाहिँ कस्तो हुन्छ भने हरेक ठाउँको हरेक मान्छेको नेचरदेखि लिएर हरेक मान्छेको प्रोफेसनसँग पनि चासो हुन्छ र ती चासोलाई चाहिँ हामी यो कुराकानी टिन टङमा ल्याएर चाहिँ तपाईँहरूको माझ प्रस्तुत गर्ने गर्दछौँ, जहाँबाट चाहिँ अलिकति केही नयाँ कुराहरू अनि केही मेसेज, केही चाहिँ रमाइलो मुड फ्रेस, यी सबै कुराहरू हुने गर्दछ। आजको कुरा गर्ने हो भनेदेखि चाहिँ हामी कुराकानी गरिरहेका छौँ राजन कुमार श्रीवास्तवसँग र उहाँ अहिले काठमाडौँ आउनुभएको टाइममा हामीले टिन टङमा गफ गरिरहेका हौँ र उहाँ पढ्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, सोसियल वर्कर हुनुहुन्छ र आफ्नो ठाउँमा उहाँको जब पनि छँदै नै छ। अब मलाई राजनजीसँग कुरा गरिरहनु पर्दाखेरि यहाँले वीरगन्ज भन्नुभयो होइन, वीरगन्ज एरिया तराई एरियामा म बेला बेलामा कहिलेकाहीँ पुगिरहेको हुन्छु अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले सानो बच्चादेखि लिएर होइन एकदम हुन्छ नि काम गर्न नसक्नेहरूले पनि एकदम सकि नसकी काम गरिरहेको अनि आफ्नो एकदमै हुन्छ नि काममा बढी चाहिँ फोकस भएर काम गरिरहनु भएको हुँदो रहेछ।
हजुर।
कतिपय ठाउँमा जाँदाखेरि चाहिँ कति ठुलो हुने बेलासम्म काम कसैले गरिरहनु भएको हुँदैन कि, एकदम हुन्छ नि मेरो त काम गर्ने बेलै भएको छैन, 25-26 वर्ष भइसकेपछि पो अब बल्ल सुरु गर्ने भनिरहनु भएको हुन्छ। तराई एरियामा चाहिँ त्यस्तो धेरै हुन्छ है अहिले पनि,
वीरगन्जवासी हामी मेहनती छौँ।
मेसिनरी कामहरू पनि बढी हुन्छ,
हुन्छ।
स्काभेटर, ट्र्याक्टर, गाडीहरू सानो सानो भाइ बहिनीहरूले चलाएको मैले खुब देखिरहेको छु क्या, रिक्सा
हजुर। चलाइरहेको हुन्छ, नभए के गर्ने नि, पेट त पाल्नु पऱ्यो नि।
है, त्यस्तो हुन्छ।
मेहनती छौँ हामी पर्सावासीहरू चाहिँ, हामी एकदम मेहनती हो, त्यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ।
अनि अब वीरगन्ज भन्ने बित्तिकै त्यहाँ चाहिँ जस्तो एउटा भन्सारको नजिक पनि भयो होइन, त्यहाँबाट चाहिँ अब आयात निर्यातको काम धेरै हुन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ सानो सानो क्या स्कुल पढ्दादेखि नै चाहिँ बिजनेसपट्टि बिजनेस माइन्ड लिएर अगाडि बढिरहनु भएको चाहिँ थुप्रै युथहरू पनि देखिरहेको हुन्छ नि। तपाईँ चाहिँ त्यसमा कहिले इन्भल्भ हुनुभयो कि भएन?
त्यस्तो मैले पहिला पनि तपाईँलाई भने कि स्कुलबाट पढेर आउँदाखेरि पनि म पसल चाहिँ हेर्ने गर्थेँ, कहिलेकाहीँ यस्तो जाने गर्थेँ होइन। तर चाहिँ त्यस्तो चाहिँ परिएन कि टोटल्ली चाहिँ बिजनेसमै इन्भल्भ हुने चाहिँ त्यस्तो परेन।
त्यस्तो परेन।
हजुर, मेरो ट्र्याक चाहिँ चेन्ज भयो। अब समाजसेवी जस्तो अवसर पायो मलाई, म आफूलाई भाग्यमानी नै ठान्छु कि कसैको सेवा गर्ने अवसर त छ मसँग।
तपाईँ के बन्ने इच्छा थियो?
बन्न त इच्छा अब कम्प्युटर लाइनमै थियो मेरो, इन्जिनियरिङ गर्ने भनेर इच्छा थियो, तर सकिएन,
कारण के रह्यो नसक्नुमा?
आर्थिक समस्या।
बिजनेस गरेर म फेरि पढ्छु भन्ने फेरि लागेन
त्यस्तो त लागेन चाहिँ। अब चाहिँ यस्तो लाग्यो कि समाजसेवा भन्दा चाहिँ ठुलो केही पनि छैन, त्यस्तो फिल भयो, आफै फिल भयो।
आफैलाई, आफैप्रति? तपाईँले धेरै युथहरू देख्नुहुन्छ समाजसेवा प्रति चाहिँ पटक्कै ध्यानै नजाने। मैले अघि पनि भनेको थिएँ, एकदम सेल्फ डिपेन्ड, सेल्फ के भन्छ, सेल्फिस भएर चाहिँ अरूलाई भनौँ न कोअपरेट नगर्ने चाहिँ गर्ने त भइहाल्यो होइन।
डोमिनेट गर्ने कुरा। हजुर हजुर।
त्यस्तो युथहरू मैले धेरै देखिरहेको छु अहिलेको यङ जेनेरेसनहरूमा। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्ने, अब एउटा सल्लाह मात्र सानो दिन्छु, कसैको पीडा बुझ्न गर्नुहोस्, राम्रो लाग्छ, हेल्प गर्नुहोस्, त्यति नै।
राखी पनि तपाईँको हातमा रहेछ। कतिजना दिदीबहिनी हुनुहुन्छ?
दिदी मेरो आफ्नो चाहिँ दुईजना दिदी छन् होइन। अब मलाई चाहिँ भाइ भन्ने चाहिँ धेरै दिदीहरू छन्, माया गर्छन्। मलाई माया गर्छन् भने हामी पनि त माया गर्नु पऱ्यो नि होइन, एकदम।
पऱ्यो पऱ्यो है। भाइ र दिदी को सम्बन्ध, बहिनी दाजुको सम्बन्ध, तपाईँलाई दाइ बनाउने तपाईँलाई भाइ बनाउनेहरू धेरै हुनुहुन्छ। तपाईँलाई चाहिँ मेरो लाइफ पार्टनर बनाउँछु भन्नेहरू चाहिँ कतिको आयो नि तपाईँको लाइफमा?
त्यस्तो चाहिँ केही छैन, छैन छैन।
छैन? कहिले भएन? सोसियल सर्भिसमा लाग्ने, सोसियल वर्कमा लाग्नेहरूको लागि चाहिँ त्यो समय हुँदैन कि के हो?
समय त समय भन्यो भने अब कसैसँग पनि हुँदैन, मेरो आफ्नो भ्यूमा है, समय कोहीसँग पनि हुँदैन, तर केही गर्नको लागि चाहिँ समय निकाल्नुपर्छ जहाँसम्म मलाई लाग्छ।
स्कुल लाइफमा चाहिँ तपाईँको साथी सर्कलमा रेड क्रसमै सोसियल वर्कको लागि हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि साथीभाइसँग डिस्कस हुने, अनि त्यसपछि चाहिँ कोही मान्छे आफूलाई देख्दाखेरि एकदमै राम्री लाग्ने, राम्रो लाग्ने, म त्यो मान्छेसँग चाहिँ गएर बोल्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो?
लाग्न लाग्थ्यो तर त्यस्तै हो।
तर तराई एरियामा एकदम सानो उमेरमा बिहा हुन्छ है,
अँ हुन्छ,
बिहे सादी
बिहे हुन्छ, अब त्यो आफ्नो आफ्नो माहौल पनि हुन्छ, संस्कार पनि हुन्छ।
माहौलमा हो। तपाईँको के छ नि
हाम्रो चाहिँ त्यस्तो केही छैन। You can C कि 26 इयर्स छु, अहिलेसम्म बिहा भएको छैन।
भनेपछि कसैले नबताएको कि के अरू?
त्यस्तो होइन, कुराकानी चाहिँ भइरहेको हुन्छ, तर आफू चाहिँ इन्ट्रेस्ट छैन अहिले।
कहिले अफेयर तपाईँको भएन?
अफेयर भएको थियो तर it's history. हजुर
History unsuccess. कसरी त्यस्तो भयो?
भयो अब त्यस्तै मिसअन्डरस्ट्यान्डिङ्स,
मिसअन्डरस्ट्यान्डिङ त्यो सम्झ्यो भने फेरि अहिले टेन्सन होला तपाईँलाई।
त्यस्तो केही पनि छैन, आफूले प्रिपेयर गर्नुपर्छ।
तपाईँ हुन्छ नि आफूले मनदेखि चाहेको मान्छे भनौँ टाढा हुँदाखेरि टाइप हुन्छ नि, साइकोलोजिकल्ली पनि
त्यो त जसलाई पनि हुन्छ मान्छे, अब त्यो त जसलाई पनि हुन्छ। अब जस्तो कोही मान्छे बितेर गए पनि त पीडा हुन्छ नि, सम्झना त आउँछ नि,
भित्रै गएको सम्झिनु भयो तपाईँले,
बितेर गएर पनि त मान्छे बाँचेको हुन्छ नि, त्यस्तै हो।
बाँचेको हुन्छ तर डिफ्रेन्ट हुन्छ नि त।
अब कोही मान्छे लाइफमा छैन भने त्यसले स्टपै गर्नु जरुरी छैन नि, लाइफ त रन गर्नु पऱ्यो नि,
अब अर्को पार्ट अगाडि बढाउनु पऱ्यो। ओके, तपाईँले फर्स्ट टाइम प्रपोज गर्दाखेरि के भनेर गर्नुभएको थियो त?
रन गर्नु पऱ्यो।
सम्झौँ न त, अहिलेको युथहरू त पुरा हुन्छ नि, पहिला पहिला पो लेटर लेख्ने होइन चलन थियो, तपाईँले चाहिँ के गर्नुभएको थियो?
हजुर हजुर। मैले चाहिँ मेरो मोबाइलमा चाहिँ म्यासेज आएको थियो,
ए ए
म्यासेज आयो कि अब त्यतिखेर मोबाइल चाहिँ थिएन है, एटलिस्ट 64 साल 63-64 सालभन्दा पहिला के 63-64 साल त्यतिखेरको थियो है। म्यासेज आयो मेरोमा, मलाई थाहा थिएन कसको नम्बर, म त्यतिखेर बुवाको मोबाइल चाहिँ युज गर्थेँ कि, अनि उहाँले पनि उसले पनि चाहिँ आफ्नो बुवाको मोबाइलबाट नै एसएमएस गर्यो मलाई।
ए ए
त्योभन्दा अगाडि हामी चाहिँ कसैको बिहामा भेटेको थियौँ,
ए ओके, भनेपछि एक भेटमै त्यसरी चाहिँ मेसेज आदान प्रदान भयो, नम्बर एक्सचेन्ज भयो होला नि त त्यति बेला।
बिहामा चाहिँ भेटेको थियौँ हामी। नम्बर चाहिँ त्यतिखेर थिएन, मोबाइल नयाँ नयाँ चाहिँ मोबाइल त्यसपछि
अनि बुबाको मोबाइलमा बुबाले नम्बर देख्नु भएन?
देखिएन। अब त्यतिखेर थाहा भएन नि त मलाई कसको नम्बर हो भनेर होइन।
कसरी त्यस्तो?
मैले चाहिँ उहाँलाई चाहिँ मैले बुवाको नम्बर लेखेर दिएको थिएँ, कहीँ त्यस्तो पऱ्यो भने मलाई यो टाइममा फोन गर्नु होला भनेर।
ए ओके, फोन गर्नु।
उहाँ 1-1.5 महिनापछि चाहिँ एसएमएस आयो कि अननोन नम्बर थियो, मलाई पनि थाहा भएन कसको।
मेसेजमा के लेखिएको थियो
मेसेजमा लेखेको थियो सन्चै हुनुहुन्छ भनेर त्यति मात्र लेखेको थियो, अनि तल चाहिँ नाम लेखेको थियो, त्यतिसम्म रिमाइन्ड छ।
मात्र? ओके, भनेपछि त्यसरी सुरु भयो, तर कति समय चलेर फेरि एन्ड भयो?
हजुर। लगभग चाहिँ 6 वर्ष जति, त्यस्तै हो।
भनेपछि लङ टाइम
We were good friend भन्न सकिन्छ। अब त्यही बुझ्नु पऱ्यो नि त,
बुझ्नु पऱ्यो। ओके, यो लभसपको कुरा भनेको लभसपको चक्करमा जब मान्छे लाग्छ अनि त्यसपछि बिग्रिन्छ भन्ने चलन छ, तपाईँलाई पनि कतिपय बेला त्यस्तो भयो होला है?
त्यसले चाहिँ धेरै चिज सिकाउँछ नि त होइन।
त्यही भएर तपाईँको त्यो राइट ह्यान्डमा मा भनेर तपाईँले ट्याटु राख्नु भएको रहेछ, त्यो भने के हो?
मा आमाको एउटा आमाको वर्ड हो, मा भनेको हजुर आमा।
सिम्बल। तपाईँलाई आमाप्रति त्यति धेरै सद्भाव छ, सम्मान छ, आमा हो, तर आमाको नामै लेख्नु भयो भने अझ राम्रो देखिन्थ्यो होला है त्यहाँ।
अब जे हो त आमा त हो नि, आमाको नाम के लेख्ने, यो वर्ड त जसले पनि चिन्नु पऱ्यो नि, योभन्दा ठुलो केही छैन कि, जन्म दिने नै उहाँ हो, आमालाई गर्छु।
तपाईँ लाइफमा सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ ल भन्नुहोस् त? आमालाई।
हजुर।
घुम्न जान कतिको मनपर्छ?
घुम्न जाने मनपर्छ, कहिलेकाहीँ मात्र निस्किन मिल्छ।
कहाँ कहाँ जानुभएको छ अहिलेसम्म?
धेरै जसो ठाउँ गएको छैन, अब नेपालकै धेरै ठाउँमा गइयो, सिन्धुपाल्चोक, काभ्रे, अब हाम्रो उतातिरको चाहिँ पर्सा, रौतहट, बारा होइन, मकवानपुर, हेटौडा, पोखरा, यहाँसम्म चाहिँ पुग्यो, काठमाडौँ,
सोसियल वर्कको लागि
धरान, यस्तै यस्तै ठाउँ, भारततिर पनि गइयो।
भनेपछि धेरै ठाउँ घुम्नु भएको रहेछ त। गइयो।
हजुर।
तपाईँ काठमाडौँ आउनुभयो, आउनुहुन्छ बेला बेलामा होइन? काठमाडौँ आउँदाखेरि काठमाडौँको इन्भाइरोमेन्ट र वीरगन्जको इन्भाइरोमेन्ट, तपाईँको वर्षाको इन्भाइरोमेन्ट डिफ्रेन्ट छ होइन? त्यो इन्भाइरोमेन्टमा तपाईँलाई काठमाडौँको सबैभन्दा मनपर्ने चाहिँ के हो?
काठमाडौँको सबभन्दा धेरै मनपर्ने यहाँको ठुला ठुला घरहरू, घर मनपर्छ।
घरै मनपर्छ है तपाईँको? ड्रिम हाउस पनि, ड्रिम होम हुन्छ नि?
ड्रिम्स होइन, घर चाहिँ जुन तरिकाले यहाँ बनाएको हुन्छ, पेन्टिङ गरेको हुन्छ, वेल म्यानेज्ड हुन्छ कि, त्यो चाहिँ ठिक लाग्छ अलि।
ठिक लाग्छ।
हजुर।
वीरगन्जको के मन पर्दैन तपाईँलाई?
वीरगन्जको मन नपर्ने के होला र, वीरगन्जको बच्चाहरूले काम गरेको मन पर्दैन।
सबै कुरा मनपर्छ। मन पर्दैन। ओके, त्यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ भनौँ न बिस्तारै अवेर गराउनु पर्यो
हामी चाहिँ त्यसमा लाग्छौँ। धेरै बच्चाहरू छन्, दाइ भन्छन् खान्छु यो खान्छु त्यो खान्छु, खुवाइदिन्छु, के गर्छ, के फरक पर्छ र, बच्चालाई म माया गर्छु।
है। बच्चाहरूलाई धेरै माया गर्नुहुन्छ। अब तपाईँको लाइफमा के बन्ने इच्छा छ?
अब सोसल वर्क गर्दैछु, सोसल वर्कमै लाग्ने हो। सोसल वर्क नभए पनि बिजनेस गरौँला, तर सोसल वर्क चाहिँ कन्टिन्यू राख्छु।
ओके, युथहरूलाई तपाईँको केही टिप्स, मेसेज?
केही टिप्स छैन। अब यति मात्र भन्न चाहन्छु कि औँला मिलेर नै मुठी बन्छ। त्यही भएर युथहरू यदि सर्कलमा छन् भने, समूहमा छ भने समूहलाई तोड्नु भएन। मुठी जस्तो बन्यो भने बलियो हुन्छ र देशको लागि समाजको लागि केही राम्रो गरौँ त्यो सोच चाहिँ राखौँ र समाजसेवामा चाहिँ लागौँ।
Thank you very much.
Thank you.
यति बेलासम्म हामी टिन टङ प्रोग्राममा रहेका थियौँ। रमाइलो गफगाफ सधैँ नै हुने गर्दछ टिन टङमा र एबिसी न्युज टेलिभिजन यहाँले हेर्दै गर्नुहोला। आजको लागि शारदा प्रोग्राम टिन टङबाट बिदा हुन्छु। Bye, have a great time ahead.